चीनको एक जिमले आफ्ना सदस्यहरूको लागि एउटा विवादास्पद तर आकर्षक योजना ल्याएर चर्चामा आएको छ। जिमले 3 महिनाभित्र 100 पाउन्ड अर्थात् लगभग 50 केजी तौल घटाउने पहिलो व्यक्तिलाई प्रयोग गरिएको पोर्स पनामेरा स्पोर्ट्स कार दिने घोषणा गरेको हो। यदि कसैलाई जिम जानका लागि थप प्रेरणा चाहिन्छ भने 2020 मोडलको पोर्स पनामेरा जित्ने मौकाले सोफाबाट उठ्न बाध्य पार्न सक्छ। चीनको सान्डोङ प्रान्तको विन्झाओ सहरमा रहेको उक्त जिमले यो चुनौतीको घोषणा गरेको हो। सहभागी हुन चाहनेले 10,000 युवान लगभग 1400 अमेरिकी डलर शुल्क तिर्नुपर्नेछ र तौल घटाउने प्रक्रिया सुरु गर्नुअघि आफ्नो तौल जाँच गर्नुपर्नेछ। यो शुल्कमा 3 महिनाको सघन तालिम, आवास र खाना समावेश भएकोले कार जित्न नसके पनि सहभागीले केही सुविधा त पाउँछन् नै। जिमका फिटनेस प्रशिक्षक वाङले स्थानीय सञ्चार माध्यमलाई भने, चुनौती अहिले जारी छ र 30 जना सहभागी भएपछि दर्ता बन्द हुनेछ। 7-8 जनाले पहिले नै दर्ता गरिसकेका छन्। जिमको यो प्रचारले मानिसहरूलाई तौल घटाउँदै विलासी स्पोर्ट्स कार जित्ने अवसर दिएर उत्साहित बनाएको छ। तर विशेषज्ञहरूले पनि यो चुनौतीका पछाडि रहेका मानिसहरूको आलोचना गरेका छन्। उनीहरूले यस्तो द्रुत गतिमा तौल घटाउने लक्ष्य राख्दा मानिसहरूको जीवन जोखिममा पार्न सक्ने बताएका छन्। एकजना स्वास्थ्य विशेषज्ञले लेखेका छन्, प्रतिदिन 0.5 केजी तौल घटाउनु अत्यन्त छिटो हो। उनका अनुसार गम्भीर रूपमा अत्यधिक तौल भएका बाहेक यस्तो गतिले बोसोको सट्टा मांसपेशी क्षय गर्न सक्छ, जसले हर्मोनल असन्तुलन, कपाल झर्ने र महिनावारी अनियमित वा बन्द हुन सक्छ। प्रति हप्ता करिब 0.5 केजी तौल घटाउनु सुरक्षित लक्ष्य हो। सान्स्की प्रान्तीय जनअस्पतालका ग्यास्ट्रोएन्टेरोलोजिस्ट डाक्टर फु यानसङले पनि यति तीव्र गतिमा तौल घटाउँदा अङ्गहरूमा तनाव पर्न सक्ने, जीवनलाई नै खतरा हुन सक्ने बताएका छन्। उनले थपेका छन्, वैज्ञानिक तौल घटाउने प्रक्रिया बिस्तारै हुनुपर्छ ताकि मस्तिष्क, शरीरको बोसो, मांसपेशी र अङ्गहरू नयाँ ऊर्जा सन्तुलनमा अनुकूलन हुन सकुन्।